लमजुङ सदरमुकाम बेसी सहरको दुई पसलमा मध्यरातमा आगलागी हुँदा पूर्ण रूपमा क्षति पुगेको छ। सोमबार मध्यरातको 12 बजे बेसी सहर नगरपालिका 7 भीमसेन स्थान नजिकै रहेको एक टेलर र कम्प्युटर पसलमा आगलागी भएको हो। सर्लाहीको बागमती नगरपालिका 5 का उत्तर बहादुर परियारले सञ्चालन गरिएको टेलरमा विद्युत सर्ट भई आगलागी हुँदा उनको पसल पूर्ण रूपमा नष्ट भएको हो। टेलरमा लागेको आगो फैलिँदा सँगै रहेको कम्प्युटर मर्मत तथा इन्स्टिच्युटमा समेत पूर्ण क्षति भएको छ। नवलपरासीको बर्दघाट नगरपालिका 4 बस्ने रूपेश थापाले कम्प्युटर मर्मत तथा इन्स्टिच्युट सञ्चालन गरेका थिए। मध्यरातमा सल्किएको आगो स्थानीय र प्रहरीको सहयोगमा राति 1 बजे मात्र नियन्त्रणमा आएको थियो। आगलागीबाट टेलरमा रहेको 30 लाख बराबरको सामग्री र कम्प्युटर इन्स्टिच्युटमा रहेको 20 लाख बराबरको सामग्री पूर्ण नष्ट भएको अनुमान गरिएको प्रहरी नायब उपरीक्षक यादव ढकालले जानकारी दिनुभयो। घटनामा मानवीय क्षति भने भएन। स्थानीय होमबहादुर राणाको एक तले ब्लकले बनेको घरमा उक्त पसलहरू सञ्चालनमा आएका थिए। सदरमुकाम बेसी सहरमा मंगलबार सहयोगपेक्षी सड़क मानव रहित लमजुङ जिल्ला घोषणा विषयको अन्तर्क्रिया गरिएको छ। सर्वोत्कृष्ट जीवन सासु चिन्तन साँचो जीवन निर्माण अभियानद्वारा सञ्चालित मानव सेवा आश्रम लमजुङ शाखाले आफ्नो दोस्रो वार्षिक उत्सवको अवसरमा सो अन्तर्क्रिया गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै बेसी सहर नगर प्रमुख कुमार सिंह अर्यालले मानव सेवाका कार्यमा जुट्न नगरपालिका सधैँ तत्पर रहने बताउनुभयो। मानव सेवा आश्रम समग्र जिल्लाको भए पनि बेसी सहरमा रहेकाले नगरको तर्फबाट गर्ने सहयोगमा नचुक्ने उल्लेख गर्नुभयो। भवन निर्माणसँगै आश्रमका लक्ष्मीनारायणहरूलाई सहयोग परे नगरपालिका सम्झन समेत आग्रह गर्नुभयो।
प्रदेशले गरिदियो ठिकै छ, प्रदेशले गरिदिएन भने स्थानीय तहहरू छन्, त्यसमा पनि बेसी सहर नगरपालिकाभित्र निर्माण हुने भयो हुनाले त्यसको निर्माणको चरणमा चाहिँ बेसी सहर नगरपालिकाको प्रधान भूमिका रहन्छ। किनभने यहीँ रहने भएको कारणले हामीले अलिकति बेसी अरू नगरपालिकाको भन्दा बेसी लगानी गर्नुपर्ने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। यो हामी गर्छौँ भनिराख्न हामी आफै बुझेका छौँ, हामी आफै सोचेका छौँ, यो काम हामीबाट हुन्छ। र अहिले जहाँसम्म अपरेटिङ कस्टको कुरा छ अथवा चाहिँ सञ्चालनका कुरा छन्, यहाँलाई अलि म धेरै भन्दिनँ, सम्भव छैन। अब यति धेरै लक्ष्मीनारायणहरू पाल्नु भएको छ, राख्नु भएको छ, जुन दिन सङ्कट पर्छ त्यो दिनमा नगरपालिकामा आउनु होला। यही भन्नु।
कार्यक्रमको अवसरमा मानव सेवा आश्रमका अभियन्ता प्रकाश तवाङले आर्थिक वर्ष 75-76 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। आश्रमले यस आर्थिक वर्षमा 12,27,132 रुपियाँको कारोबार गरेको छ। सो अवधिमा 8,42,158 रुपियाँ सहयोग संकलन गरेको छ भने 7,03,140 रुपियाँ खर्च भएको जानकारी गराएको छ। मुख्य कार्यालय हेटौँडा रहेको आश्रमले 10 जिल्लाका 12 स्थानमा शाखा कार्यालय स्थापना गरी सेवा प्रदान गर्दै आएको छ, जसबाट हाल 500 जनाले सेवा लिइरहेका छन्। आश्रमको छैटौं शाखाको रूपमा 2073 साल चैत्र 12 गतेबाट लमजुङ जिल्लामा आफ्नो शाखा विस्तार गरेको हो। कार्यक्रम मानव सेवा आश्रम लमजुङ शाखाका संयोजक अनिता अधिकारीको अध्यक्षतामा भएको थियो। लमजुङमा सोमबारदेखि नै सामान्य वर्षा सुरु भएपछि चिसो बढेको छ। मंगलबार दिउँसो भने केही छिन भारी वर्षा भयो भने अन्य समय सामान्य वर्षा भएको थियो। वर्षाका कारण चिसो एक्कासी बढेको छ भने नागरिकहरूको दैनिक कामकाज समेत प्रभावित भएको छ। चिसोका कारण एसईई परीक्षामा सहभागीसँगै अन्य विद्यार्थीहरूलाई समेत समस्या भएको छ। यस्तै हिमाली जिल्ला मनाङमा समेत भारी वर्षा भएको छ। मनाङको माथिल्लो क्षेत्रमा सामान्य हिमपात भएको।
थियो भने सदरमुकाम चामे क्षेत्रमा भारी वर्षा भएको मनाङका प्रहरी नायब उपरीक्षक खड्का खत्रीले जानकारी दिनुभयो। पश्चिमी वायुको प्रभावका कारण केही दिन मौसममा अझै सुधार नआउने मौसम पूर्व अनुगमन शाखाले जनाएको छ। लमजुङमा यही चैत्रको अन्तिम साता 12औं राष्ट्रिय बौद्ध सम्मेलन हुने भएको छ। शान्तिका अग्रदूत बुद्धको सन्देशलाई विश्व सामु फैलाउन चैत्रको 23 र 24 गते राष्ट्रिय सम्मेलन हुन लागेको हो। आयोजक धर्मोदय सभाले बुधबार जिल्ला सदरमुकाम बेसी शहरमा पत्रकार सम्मेलन गरी राष्ट्रिय सम्मेलनको बारेमा जानकारी गराएको हो। जातीय, भाषिक, धार्मिक सम्प्रदाय बीच सद्भाव कायम गर्दै संसारभर लमजुङको पर्यटकीय सम्भाव्यतालाई सन्देश दिन बौद्ध सम्मेलन गर्न लागि आयोजकले जनाएको छ। लमजुङ सदरमुकाम बेसी शहरमा हुने सम्मेलनको उद्घाटन पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने भएको छ भने समापन दोस्रो दिन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गर्ने कार्यक्रम तय गरिएको छ। सम्मेलनका क्रममा विभिन्न क्षेत्रबाट आएका बौद्ध विद्वानहरूले कार्यपत्र प्रस्तुत गर्ने र त्यही कार्यपत्रमा बहस गरी निष्कर्ष सहितको घोषणापत्र जारी गर्ने आयोजकले जनाएको छ। सम्मेलनमा विभिन्न देशका राजदूतहरूसँगै विभिन्न जिल्ला तथा देश विदेशमा रहेका बुद्धका अनुयायीहरूको सहभागिता हुनेछ। सम्मेलनका क्रममा शान्ति र्याली निकाल्नुका साथै गुरु खाङसेर रिम्पोछेद्वारा वाङ दिने भगवान बुद्धको अष्टधातु प्रदर्शन गरिने आयोजकले जनाएको छ।